हेलो साथीहरू, गुड मर्निङ, सबैजनालाई नमस्ते, सबैजनालाई स्वागत छ मेरो नयाँ युट्युब च्यानल बुहारी ग्रुप। ल साथीहरू, म आइसकेको छु नयाँ भिडियोको साथमा। आज चाहिँ मेरो विशेष मेरो छोराको बर्थडे जन्मदिन, अनि मेरो छोरा चाहिँ होस्टेलमा छ, सबैलाई थाहा छ। तर होस्टेलमा चाहिँ अहिले बर्थडेको लागि उयो नदिने भएको रहेछ, के परे बर्थडेहरू यस्तो सानोतिनो उस कार्यक्रमको लागि चाहिँ छुट्टी नै नदिने भनेर भनिराख्नु भएको छ। तर मेरो रिक्वेस्टमा चाहिँ अब नानीले पनि रहर गरिराखेको छ, अनि नानीले धेरैचोटि मम्मी लिन आउनु, लिन आउनु, मेरो बर्थडेमा लिन आउनु भनेर भनिराखेको कारणले गर्दाखेरि चाहिँ म अब सरहरूलाई रिक्वेस्ट गर्नु गइरहेको छु। अनि दिनुभयो भने नानी ल्याएर बर्थडे गर्नेछु। ल साथीहरू, कस्तो हुनेछ म देखाउनेछु। ल हस्, हामी रेडी छौँ।
पुगेन अरे।
यहाँ माइजू चाहिँ ड्राइभर गर्नु रेडी छ, अनि म जान आँटेको छौँ हामी चाहिँ। ल
कसले चाहिँ कहाँ
स्कुल चाहिँ हामी आइसकेको छौँ साथीहरू। तर थाहा छैन नानीलाई चाहिँ दिनुहुन्छ कि हुँदैन, अब त्यस्तो दिने नियम छैन अरे। तर पनि हामी आइरहेको छौँ माइजू र म भएर। अनि अब अनुरोध गरेर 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 भए पनि लानु पऱ्यो नि, लानेछु। ल साथीहरू, कस्तो हुनेछ भिडियो हेर्दै गर्नु होला। घरमा बहिनीहरूले रेडी गर्दैछ सबै बर्थडेको लागि भनेर। भरे यहाँबाट मेरो बर्थडे बोय नै लानु पाएन भने त फेरि बर्बाद हुन्छ नि, फेरि म बस्नुपर्ने हुन्छ नि केकको अगाडि चाहिँ फेरि।
गएन भने त आमाले काट सुत्केरी।
यहाँ साथीहरू, हामी चाहिँ वेटिङ रुममा छौँ। कालुलाई बल्ल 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 सरहरूलाई रिक्वेस्ट गर्दा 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 दिनुभयो। अनि हामी चाहिँ यहाँ लुकिरहेको छौँ। खुसी हुँदै आउँदैछ, खुसी हुँदै खुसी भएको हेर्नु यहाँ, आमा ल हेर।
लुक्नु भनेको छु झन् पो नलुक्दैछ, कहाँ झरेको?
खोज्दै थियो अनि यहाँ सरहरू नदिनु भएर यहाँ बल्ल बल्ल बल्ल। किन रुको? अच्छा, किन रुको? किन रुको? किन भन त, भन न, किन रुको?
भयो। होइन।
हँ, सरले गराउनु भयो अनि किन रुको त?
होइन।
खुसी भएर?
मम्मी देखेर होला नि।
ए, अनि मैले लिन आउँछु भनेको जसरी भए पनि लान्छु मैले तिमीलाई भनेको थिएँ त। अनि ल अब जानुपर्छ।
हुन्छ।
कति नि माइजू पनि रुएछ। ल हेर न, माइजू पनि रुए, भान्जा रुको त। ल हेर, भाइजू पनि रुने, म पनि रुने।
कहिले रुँदैन रहेछ भान्जा यसरी।
अनि किन रुको के? किन रुको? किन रुको? माइजू पनि रुएर तमास होइन।
कहिले रुँदैन थियो नि त अनि।
म पनि किन खुसीले रुको कि दुःखले रुको हौ?
खुसी खुसी।
हँ, खुसी भएर नरु, म लगिहाल्छु नि तिमीलाई, जसरी सरलाई दिनु भने नि म तिमीलाई म रुएर भए पनि लान्थेँ नि त तिमीलाई। अनि हेर त यहाँ, मलाई आज बर्थडेको दिन लिन आएको त छोरा त रुएर, हामीलाई पनि रुवाएर, मान्छे पनि रुवाएर तमास। ल फाइनली हामी चाहिँ अहिले अंशलाई लिएर, मेरो छोरालाई लिएर आइसकेको छौँ।
म त कहिलेदेखि घर आउनेदेखि नै भनेको मैले, त्यही त घरबाट आउने बित्तिकैदेखि भनिरहेको थिएँ मैले साथीहरूलाई, म चाहिँ मेरो बर्थडेको दिन घर जान्छु भन्दै।
के भन्यो? अनि झन् त्यसरी भनेपछि त झन् हुँदैन अरे, त्यहाँ साथीहरूले विरोध गर्नु छ अरे नि त। अनि साथीहरूले ए तपाईँले दिनुहुन्छ अरूलाई चाहिँ हामीले चाहिँ दिनुहुन्न भनेर सरलाई भन्यो अरे के साथीहरूले। अघि सरले भन्दै हुन्थ्यो। अनि नदिनु भएर हामीलाई रिक्वेस्ट गर्दा गर्दा धेरैचोटि अनुरोध गर्दा गर्दा सर भनेर भन्दा भन्दा बल्ल बल्ल दिनुभयो। हामीले 1-1.5 घन्टा लाग्यो। अनि फाइनली अंश आयो त अंश त ह्याप्पी भएर अनि ल हामी चाहिँ अब घरतिर। ल फाइनल्ली हामी चाहिँ यहाँ धरानबाट नै केक पनि लाने भनेर यहाँ आएको छौँ। यहाँ चाहिँ बुवाहरूले चिनेको ठाउँबाट मिठो हुन्छ यहाँको प्रायः जस्तो। अनि अब यहाँ किनेर चाहिँ हामी जानेछौँ साथीहरू। फाइनली हामी चाहिँ घर आइपुग्यौँ, घर आइपुग्यौँ।
आइपुगेछ।
ल ल ल,
कम्ती ठुलो भइसक्यो मेरो नाति।
अझै हाँसेको न अर्को चाहिँ, अर्को नाति चाहिँ हिही अरे,
यहाँ बुड्डु।
ए।
हिही अरे पुन्टु चाहिँ। ल यहाँ हाम्रो डेकोरेसन सुरु हुँदैछ साथीहरू। ल अब चाहिँ हाम्रो यहाँ लोकल कुखुरा अरू चाहिँ सबै बनिसकेर सबै बहिनीहरूले ट्याकटुक ठ्याकठुक अचारको लागि पनि यहाँ रेडी, सलादहरू पनि रेडी, सब रेडी छ साथीहरू। ल हामीले सबै यहाँ बस्ने ठाउँहरू पनि रेडी गरेर पर्खाइमा छौँ है साथीहरू। के ल हामी चाहिँ वेटिङमा छौँ है। अब सब हाम्रो बहिनीहरूले पकाएर रेडी गरिराख्नु भएको छ, तर पाहुनाहरू आइपुग्न सक्नु भएको छैन। अनि बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि विशेष मेरो कान्छी देउरानी अब त उसले सब घरको थेग्न थालिसकेको छ। अहिले त म एकदम खुसी छु। अनि अरू मेरो दिदी बहिनीहरू भएर सबै खानापिना नन्दहरू भएर बनाएर ठ्याकठुक रेडी भइसकेको रहेछ। अनि धेरै खुसी छु साथीहरू। सबैजनालाई पर्खिँदा पर्खिँदा बर्थडे बोयलाई नै भोक लागिरहेको, खाना खाँदैछ। अनि यो बर्थडे पनि अब टाइम नभएर होइन, अब नानीलाई होस्टेलबाट दिन्छ कि दिँदैन भन्ने पिर परिरहेको थियो। अनि फेरि दिनु नमिल्ने भन्ने उहाँहरूको अब एउटा नियम होइन, नियम पालना गर्नै पर्यो। अनि तर पनि हामीले चाहिँ रिक्वेस्ट गर्दा गर्दा गरेर लिएर आएको। अनि उसले चाहिँ आफ्नो साथीहरूलाई पनि बोलाउनु पाएन। अनि स्पेसली सुबिन अरे उसको साथी योदिहाङ अनि मेहेकहरूलाई मिस गरिराखेको थियो। अनि उनीहरूलाई चाहिँ जसरी पनि म बोलाउँछु मम्मी भनिराखेको, तर बोलाउनु पाएन। ल अहिले चाहिँ हाम्रो आपा आमाहरू आइसक्नु भएको छ। अनि मेरो दाजु भाउजू दिदी भेनाहरू सबैजना आइरहनु भएको छ। अनि हाम्रो केक काट्ने कार्यक्रम चाहिँ सुरु हुन आँटिरहेछ साथीहरू। अब हाम्रो चाहिँ प्रे गरेर वचनहरू भनेर हाम्रो चाहिँ बर्थडेको केकहरू काट्छौँ प्रार्थनासहित। त्यही भएर चाहिँ अहिले हामीले पर्खिरहेको। आज बाबा चाहिँ विराटनगर हस्पिटल जानुभएको कारणले गर्दाखेरि अलिकति ढिलो भयो, त्यही भएर।
नगर भाइ, भित्र गर्छ, सानो भाइ छ त्यो भित्र गर्छ।
हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर। परमेश्वर चाहिँ उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ। मेरो परमेश्वर जसमाथि
ल हाम्रो चाहिँ अहिले प्रार्थनाको समय भइरहेको छ।
होइन, सारा त भिडियो बनाउँदैछ।
तपाईँ सर्वज्ञानी, सर्वव्यापी अन्तर्यामी
अनि प्रार्थनाको समय हुँदैछ अहिले चाहिँ मेरो छोराको लागि। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday to you, happy long life to you, happy long life to you, happy long. Uncle आगो बल्छ है, त्यो आगो बल्छ क्या, आगोमा लाग्यो भने क्या। Happy birthday to you. अहिले चाहिँ केक काट्ने कार्यक्रम भइरहेछ साथीहरू हाम्रो।
काट्ने सबैले चक्कु केक काट्दाखेरि सबैले हात तान्ने।
यो फुपू एकछिनमा आउनुहुन्छ अरे।
उहाँ हातले कप कपिने चम्चीले ल्याउनु बेसी पाँचवटा औँलाले। अब
गरिसक्यो।
ल यहाँ बाजेहरूले आशीर्वाद सहित
ल नातिलाई ठुलो ठुलो हुनु, धेरै पढ्नु ल।
thank you बाजे भन्नु बेबी। भेटघाट कार्यक्रम भइरहेछ साथीहरू। आउनु माथि बस्दै गर नि त।
खाएँ त।
सम्झी आउनु भएन भनेर सम्झी रिसाएर जानुभयो, तपाईँ आउनु भएन भनेर जानुभयो त सम्झी रिसाएर नि जानुभयो त बाबा त।
सम्झीसँग गफ गर्नु भएन अरे हामीले है।
डस्टबिन फाल माथि।
सम्झी त गयो सक्यो।
अनि जानु भयो सम्झी लजाएर फेरि आउनै भएन हो। सानो बाजे किन खानु हुँदैछ?
हो त, खाँदै गरे मान्छे त।
ल ल ल ल ल, आमामा क्या खतराले खानुभएको। ल ल ल, ल अब ल
यो पनि ल्याउँछ
यो त बाटोमा स्कुलमा बाँड्ने हो, यहाँ होइन।
मिठाईहरू बाँड्दैछ है मेरो छोराले। ल
यहाँ केक बाँडिहाल्छ नि हो,
होइन माथि पनि जान्छ
यता त केक बाँडिहाल्छ नि, बाटोमा स्कुलमा बाँड्ने त्यो त।
होइन, यहीँको लागि हो नि त आज।
यो आज यो त हो त अनि।
स्कुलमा भइहाल्छ।
मम्मी पनि जाने,
बाजेलाई पनि दिनु। बस्नु न म्याम, यता बस्नु न।
मम्मी पनि जाने। अनि झऱ्यो यो
जानुभयो घर आउँदै।
तिमीहरू त यहाँ छ त।
बिस्तारै राख्नु त, बिस्तारै हुन्छ।
यहाँ चाहिँ मेरो माइती पक्षहरूलाई खाना दिने कार्यक्रम भइरहेछ साथीहरू।
ल अडिन्छ अडिन्छ, लु भयो। होइन के भयो?
ल यहाँ हाम्रो खानापिनाहरू हुँदैछ साथीहरू। भनेको के भयो सरले के गर्नुभयो मिस्टेक? ल पाहुनाहरूलाई सबैजनालाई बिदाई गरेर अब हामी चाहिँ खाना खानुको लागि त आँटेको छौँ नि भाइ। खाना खान आँटिरहेको छौँ। भाइ पनि आउनुभएको छ आज हाम्रो घरमा। अब हामी खाना खाँदैछौँ। भित्र खाना पस्किँदैछ, म भिडियो गर्छु है। कान्छीले सोनी बेबी कसलाई मेमलाई? मेम धन्यवाद धन्यवाद। यो मलाई फ्रिजमा उयोहरू तताउन, यो त मिठो हुँदैन। ल ल ल ल अब लगभग पनि 2 बज्न आँट्यो साथीहरू। अब चाहिँ हाम्रो कार्यक्रमहरू सकेर सबैजनालाई बिदाई गरिदिएर हाम्रो बुहारी ग्रुपहरू चाहिँ भर्खर बिदाई गर्दैछु। ल साथीहरू, हिजोको हाम्रो नानीको बर्थडेको कार्यक्रम सकिएर आज चाहिँ फेरि दोस्रो दिन शुक्रबारको दिन दिनभरि नानीलाई हस्पिटल लाँदा यताउति गर्दाखेरि टाइम बितिहाल्यो। अनि अहिले बेलुकाको कार्यक्रमको चाहिँ हाम्रो कक्षामा मेरो ठुलो दिदीको घर छेउमा चाहिँ कन्सर्ट छ। अनि त्यो चाहिँ पहिला नै हुनुपर्ने थियो, तर यसपालि चाहिँ अहिले भइरहेको छ आज र भोलि 2 दिनको कार्यक्रम। अहिलेसम्म साउन्ड हाउस देखिरहेको छ साथीहरूलाई हाम्रो गाउँसम्म। अनि हामी चाहिँ जाँदैछौँ अगाडि बुहारी र हामी। साथीहरू हामी चाहिँ यहाँ आइसकेको छौँ सिद्धार्थ साङ्गीतिक साँझ भन्ने होइन। यो चाहिँ मेरो जेठी दिदीको घर हो। अनि यो चाहिँ चोक हो। अनि यहाँबाट सिधै बाटोहरू देखिरहनु भएको छ, त्यहाँबाट त्यहाँ पर लाइट बलिरहेको छ जहाँ, त्यहाँ चाहिँ कार्यक्रमहरू छ। यहाँ सबैजना एकछिनमा एकदमै भिड हुन्छ। अहिले चाहिँ हामी भर्खर भर्खरै छौँ। ल माहौलहरू यस्तो छ है साथीहरू। ल साथीहरू अहिले चाहिँ हामी यस्तो आलुचपसँग अन्डा र थुक्पा खाँदैछौँ। यसरी बाटोमा बसेर दिदीको घर त यही हो। अनि यसरी खाँदैछौँ, कति मजा आउँदैछ साथीहरू। मेरो दिदीले चाहिँ यहाँ आइसक्रिम पनि ल्याइदिनु हुँदैछ हामीलाई। मेरो ठुलो दिदीले बहिनीहरूलाई यसरी ल्याइदिनु हुँदैछ। ल आजको दिन पनि हाम्रो यस्तो रह्यो है साथीहरू।
फेरि पालो रहेको छ श्री सिद्धार्थ युवा क्लबकै तर्फबाट माइती घर सङमा सम्पूर्ण कलाकार टिमलाई पनि म रेडी अवस्थामा बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहे।
हामी चाहिँ अहिले कार्यक्रममा छौँ साथीहरू। कार्यक्रम चाहिँ धेरै ठुलो छ, ठुलो ठाउँमा।
अबको पालो रहेको छ।
छोराको होस्टेलबाट ल्याएर बर्थडे गर्ने प्रस्तावलाई मेडिकलहरू गराइसकेर चाहिँ आज फेरि शनिबारको दिन होस्टेल त खोला रहेछ साथीहरू। हेर्नु होला, हामी चाहिँ अहिले भर्खरै पानी बिहाको जङ्गलभित्र जाँदैछौँ। भर्खर सुरुवात भयो। मेरो बुवाहरू हामी आउँदैछौँ, तपाईँहरूले हेर्दै गर्नु होला साथीहरू। अहिले चाहिँ हामी धरानतर्फ जाँदैछौँ। धरानको जङ्गल भर्खर इन्ट्री गरेँ। ल जाऊ, खै बाई बाई गरेको मम्मीलाई? पर पुगेर म बाई बाई गर्छ। हँ अब खेल्नु झर्छौ तिमी? ल बाई बाई। अब ल फाइनली म चाहिँ अब घर आइसकेँ साथीहरू। नानीलाई पुऱ्याएर होस्टेलमा छोडेर के गर्नु, अलिक दुःख पनि लागिरहेको छ। पुऱ्याउनै पर्ने नानीलाई अब आफ्नो पढाइको लागि वल्लो पल्लो पुऱ्याएर आइयो। ल अब मेरो यो भिडियो पनि म अन्त गर्छु साथीहरू। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि टाटा।